दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी कलकत्ताको कमान हस्पिटलतिर हामी घुमिरहेछौँ। यहाँ हाम्रो मम्मीको चाहिँ पहिला 15 बेड बेस हस्पिटल बागडोग्रामा इलाज भइरहेको थियो। त्यहाँबाट चाहिँ रिफर गरेर यो कलकत्ता कमान हस्पिटलमा इलाज भइरहेको छ। त्यहाँ बिमार चाहिँ धेरै ठिक भएर अहिले डिस्चार्ज पनि दिइसकेको छ। यो कुरो पहिलाको भिडियोमा हजुरहरूलाई जानकारी दिइसकेको छु। अहिले चाहिँ हामी मम्मीको किडनीको समस्याको कारणले डायलिसिस चलिरहेको छ है। अब डायलिसिसको लागि चाहिँ हामी फायर ब्रिगेड अफिस कलकत्तामा चाहिँ त्यो मार्केटमा चाहिँ हामी डायलिसिस सामान किन्नको लागि जाँदै गरेको अवस्था छ। यहाँ हुनुहुन्छ हाम्रो मम्मी शिवकुमारी थेबे, हाम्रो मम्मी। त्यसै गरेर लेफ्ट साइडमा हाम्रो दिदी हुनुहुन्छ मिना थेबे भन्ने दिदी। त्यसै गरेर यता हाम्रो शैली बहिनी हुनुहुन्छ है, सीता माबो, सरी सीता थेबे माबो हुनुहुन्छ। हामी चाहिँ चारजना फायर ब्रिगेड अफिस कलकत्तामा चाहिँ मम्मीको डायलिसिसको लागि चाहिँ सामान लिन जानु आँटेको अवस्था छ। र यहाँ गाडीको हामी इन्तजारमा छौँ, गाडी बुकिङ भइरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो मम्मी शिवकुमारी थेबे, हाम्रो मम्मी हुनुहुन्छ। अनि मम्मी पहिला अहिले कतिको सुधार हुँदैछ मम्मी हजुरको बिमार?
धेरै सुधार हुँदैछ पहिलाको भन्दा।
हो, धेरै सुधार हुँदैछ।
धेरै राम्रो हुँदैछ।
पहिला त खाना खाएको टेस्ट लाग्दैन थियो होइन, अहिले त खाना पनि रुच्छ, खानाको टेस्ट पनि स्वाद हुन्छ नि होइन, लिन्छ नि होइन जिब्रोले, खाना मजाले डाइजेस्ट हुन्छ।
रुच्दैन थियो। रुच्छ, आउँछ। अहिले त मजाले खान्छु, रुच्छ। पहिलाको भन्दा धेरै रुच्छ।
पहिलाको भन्दा धेरै ठिक हुनुभयो नि। ल है, अब छिटो जाति हुनुपर्छ, खानेकुरोमा चाहिँ एकदम जोड गर्नुपर्छ होइन, तागतिलो चिजहरू, तब छिटो जाति हुन्छ नि त होइन। नभए माइती गाउँ माइती घरमा मात्रै बसिरहने त होइन नि होइन,
जहिलेदेखि माइती गएर बस्नु जाति भइहाल्यो।
माइती गाउँ बस्नु भएन नि धेरै होइन। अब यत्रो दिन भयो, 15-20 दिन भयो, जति हामीले अब अलिकति आफ्नो हेल्थलाई केयर गऱ्यो, खानेकुरोमा अलिकति केयर गऱ्यो भने चाहिँ अब छिटो जाति हुन्छ नि त होइन। माइती गाउँ त छिटै छोडेर जानुपर्छ आफ्नो गाउँठाउँमै होइन मम्मी।
आफ्नो ठाउँमा, आफ्नो घर।
ल यहाँ हजुरहरूले देख्नुभयो है, यहाँ मम्मी चाहिँ धेरै सुधार भइराख्नु भएको छ। पहिला त अलिकति सुन्निएको अवस्था पनि थियो, अलिकति कलरमा अलिक कालो कालो पनि हुन्थ्यो, अहिले त धेरै सुधार भइरहेको कुरोहरू चाहिँ म तपाईँहरू सम्पूर्णलाई जानकारी गराउँदछु।
आयो नानी गाडी, गाडी आयो।
हजुर ल ल, अहिले चाहिँ हामी गाडी पनि आइसकेको छ है। यो ट्याक्सी चाहिँ हामी मा चाहिँ हामी चढेर मम्मी हामी जाँदै गरेको अवस्था छ। ल यो चाहिँ कलकत्ताको इकबालपुर सिटी हो। यो चाहिँ यहाँ मेन गेट छ। यसको पासमा चाहिँ हामी लाल मस्जिदको आसपासमा हामी बसेका छौँ। यो चाहिँ इकबालपुरको मेन चोक हो। हामी चाहिँ एस्प्लेनेडतर्फ लाग्दैछौँ है। ल यस्तो छ यहाँको रोड। ल अहिले चाहिँ हामी हिदिपुर सिटीमा चाहिँ आइपुगेका छौँ। यहाँको सिटी चाहिँ यस्तो प्रकारको छ। गाडीको चाहिँ पुरा भिड एकदम जाम हुँदो रहेछ यो ठाउँमा। र यो चाहिँ हिदिपुर ब्रिज हो है, एकदम लामो ब्रिज रहेछ।
के साह्रो मुख चित्त पारेको हौ, म अरू जब बोल्यो भनेर।
के भयो? के भयो?
म बोल्यो भनेर पुरा रिसाइरहेको छ नि। फ्रेस हो के, दिमाग फ्रेस गर्नुपर्छ कहिले कहिले। लाटा जस्तो एउटा छ ढुलिरहेको हुन्छ।
रहेछ अरे अहिले त।
कलकत्ताको ठाउँ चाहिँ एकदम स्वच्छ वातावरण, रोडको दाहिने बायाँमा एकदम हरियो बोट बिरुवाको कारणले गर्दा चाहिँ एकदम वातावरण राम्रो भएको अवस्था छ। यहाँ माथि चाहिँ मन्दिर छ है, ओभरब्रिज। यहाँ रोड चाहिँ एकदम ठुलो छ,
यहाँ हाम्रो भेनाको साथीहरू किनेर बस्दा नि हुने नि।
चारो दिशा गाडी गाडी। यहाँ चाहिँ 5-6वटा लाइन रोडहरूको पनि व्यवस्था छ। यस्तो सानो रोडमा गाडीको चापाचाप छ है। र रोड तपाईँको सिटीको नाम चाहिँ 30A Marquis street कलकत्ता पर्छ है। यो कलकत्ताको मेन मार्केट हो। चाहिँ तपाईँको अलिपुर इकबालपुरबाट चाहिँ आउने बाटो यो छ है त। यहाँदेखि तपाईँको कस्तुरी रेस्टुरेन्ट चाहिँ यो पर्यो। अब हामी डाक्टर सञ्जीवनको क्लिनिकमा जाने रास्ता चाहिँ यो पर्यो है। कलकत्ताको चाहिँ वेस्ट बङ्गाल यो फायर ब्रिगेड अफिस चाहिँ यो हो है। जति पनि डायलिसिस गर्दाखेरि चाहिने सामानहरू चाहिँ यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो इस्टर्न डायलिसिस अफिस चाहिँ सञ्जीवन, डाक्टर सञ्जीवनको क्लिनिक चाहिँ यो बिल्डिङमा पर्छ। यो फायर ब्रिगेड अफिसको छेउमा लेफ्ट साइडमा है त। चन्द्रचुर हाउसको पासमा तपाईँको जिन्दाल भन्ने चाहिँ तपाईँको सञ्जीवन क्लिनिक हस्पिटलमा चाहिँ यहाँभित्र चाहिँ डायलिसिसको सामान पाउन सक्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ डाक्टर सञ्जीवनको क्लिनिक चाहिँ यस्तो छ है त। यहाँ छ, यस्तो छ। यहाँ सबै डायलिसिसको सामानहरू पाउँछ। यहाँ यसरी गाडीको पनि सुविधा छ। ल अहिले हामी फायर ब्रिगेड अफिसको सञ्जीवन क्लिनिकमा हामी जाँदैछौँ। यो चाहिँ तपाईँको सेकेन्ड फ्लोरमा छ भनेर चाहिँ भित्रभित्र खोज्दा खोज्दा हैरान भइसक्यो हामी। ल यस्तो छ है। यहाँ चाहिँ पुरै काठमाथि डेकोरेट गरेको अवस्था छ। यहाँ अफिस रहेछ, क्लिनिक। ल अफिस चाहिँ यहाँभित्र छ है, यस्तो तरिकाको छ। यो तपाईँको डायलिसिसको जति पनि सामानहरू पाउने ठाउँ चाहिँ तपाईँको यो 1994मा बनाएर छ। यो कस्तुरी रेस्टुरेन्टको ओपोजिट यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ तपाईँको सञ्जीवन, डाक्टर सञ्जीवनको क्लिनिक चाहिँ यहाँ छ है। यसको मुनि फ्लोरमा सामानहरू पाउँछ भने बिचमा चाहिँ डाक्टर साहबहरू बस्नुहुन्छ, यहाँ बिल्डिङ हुन्छ है त। यदि तपाईँहरूलाई डायलिसिसको सामान चाहिएमा यो भिडियो हेरेर तपाईँहरू यहाँ सामान लिनु आउनु सक्नुहुनेछ। ल हामी चाहिँ सामान लिएर घुरिरहेको अवस्था छ। ल अहिले चाहिँ हामी डायलिसिसको सामान लिएर हामी जाँदै गरेको अवस्था छ। भएन।
ल हामी चाहिँ अब लाग्दै गरेको अलिपुर कमान हस्पिटलतिर। ल यहाँ गुरु हुनुहुन्छ। ल अहिले हामी चाहिँ एकदम ठुलो हाइवेमा आइपुगिसकेको अवस्था छ। हामी चाहिँ धरमतला साइडमा चाहिँ हामी लाग्दैछौँ। यो चाहिँ तपाईँको अलिपुरतिर इकबालपुर यानि इस्टर्न कमान हस्पिटलको तर्फ हामी लाग्दैछौँ। यहाँ चाहिँ कितना किलोमिटर छ? 6 किलोमिटर, लगभग 6.5 किलोमिटर पर्दो रहेछ यहाँदेखि तपाईँको इस्टर्न कमान्ड हस्पिटल। बाँकी गाडीमा त हामीले हिँडेर सम्भवै नहुने, त्यो कारणले गर्दा चाहिँ हामी ट्याक्सीमै हामी सफर गरिरहेको अवस्था छ। नेपालतिर काठमाडौँतिर चाहिँ तपाईँको पठाउबाट चाहिँ कहीँ पनि गाडीको सुविधाहरू चाहिँ गरेको छ, जानु सकिन्थ्यो भने। यो इन्डिया कलकत्तातिर पनि राम्रो सुविधाहरू बनाएको अवस्था छ। ऱ्यापिडो एप्सबाट चाहिँ तपाईँले डाउनलोड गरेर कहीँ पनि जानु पऱ्यो भने गाडी हामीले बाइक या ट्याक्सी मार्फत चाहिँ हामीले बुकिङ गरेर छिटोभन्दा छिटो हामीले एक्सन गर्नको लागि कहीँ पनि जान सकिने व्यवस्था गरेको रहेछ। एकदम खुसी लाग्यो। हामी अहिलेको अहिले हामीले गाडी दलाल गर्नु पनि परेन। जो ऱ्यापिडो एप्समा हामीले है बुकिङ गरेपछि जति एमाउन्ट आउँछ त्यही एमाउन्टमा हामी सफर गर्न सकिन्छ। त्यही तरिकाले हामी चाहिँ यहाँ गाडीमा सफर गरिरहेछौँ। एकदम सजिलो छ। तपाईँहरू पनि यहाँ काहीँ काम लिएर चाहिँ कलकत्तातिर घुम्ने अवसर मिल्यो भने आउनुभयो भने चाहिँ तपाईँले ऱ्यापिडो एप्स डाउनलोड गरेर तपाईँहरू सफर गर्नु सक्नुहुनेछ है त। ल यो चाहिँ कलकत्ता सिटी यस्तो छ है। यहाँ भिक्टोरिया पार्क चाहिँ यो एरियामा पर्छ है। यहाँनिर चाहिँ पुरानो पुरानो हिस्ट्रीहरू आउँछन्। यहाँ बिल्डिङहरू त यो माथि आकाशतिर हेर्दा त टोपी नै झर्ने खालको छ है। ल यहाँ चाहिँ है हाम्रो यात्रा जारी नै छ। लगभग हामी आधा बाटो पुगिसकेको अवस्था छ। ट्राफिक जामले गर्दा तपाईँको लगभग 500 मिटर नै पछि तपाईँको ट्राफिक छ। त्यसमा चाहिँ अब भनेको टाइममा नपुग्न सक्छ, अलिकति लेट त हुन्छ। यहाँ पनि अब ट्राफिक आइहाल्यो। ल अब हामी चाहिँ लेफ्ट साइड लाग्दैछौँ है।
हेलो, बोल न कान्छी, बोल न।
ल अहिले चाहिँ हामी अलिपुर सिटीमा आइपुगिसकेको अवस्था छ। लगभग अब यहाँदेखि तपाईँको 500 मिटरमा चाहिँ हामी इस्टर्न कमान्ड हस्पिटल पुग्नेछौँ। यो हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ राइट साइड चाहिँ तपाईँको इकबालपुरको तर्फ जाने रास्ता हो है। हामी चाहिँ सिधै कमान्ड हस्पिटलतर्फ लाग्दैछौँ। अब लगभग पुग्नै लागेको अवस्था छ। इस्टर्न कमान्डको कमान्ड हस्पिटलमा आइपुगिसकेका छौँ। ल यो चाहिँ तपाईँको कमान्ड हस्पिटलको मेन गेट हो है। यस्तो छ यहाँनिर कमान्ड हस्पिटलमा गेट चाहिँ पार्किङ एरिया हो। टक्कसँगले गाडीहरू चाहिँ यहाँ पार्किङ। कमान्ड हस्पिटल चाहिँ यस्तो छ। यहाँ ठुलो बिल्डिङ छ माथि। यहाँ चाहिँ पुरै खेल्न लायकको जग्गाहरू छ। यो चाहिँ इमर्जेन्सी लोकेसन अत्यन्तै राम्रो जग्गाहरू छ है त। तपाईँहरू पनि भिजिट गर्नुहोला।